यो प्रक्रियालाई लगेर त्यसमा तुलनात्मक प्रक्रियाहरू हेर्नुहोस्, कस्ता वाणी लेखेका छन् महर्षिले। त्यो महर्षिको ती वाणीहरूलाई हजुरहरूले सम्झिनुहोला। पहिलो नियम, सबै सत्य विद्या र विद्याबाट जानिने सबै पदार्थका आदिमूल परमेश्वर हो। दोस्रो नियम, ईश्वर सच्चिदानन्द स्वरूप, निराकार, सर्वशक्तिमान, न्यायकारी, दयालु, अजन्म, अनन्त, निर्विकार, अनादि, अनुपम, सर्वाधार, सर्वेश्वर, सर्वव्यापक, सर्वन्तर्यामी, अजर, अमर, अभय, नित्य, पवित्र र सृष्टिकर्ता हुन्। उसै परमपिता परमात्माको उपासना गर्नु पर्दछ। तेस्रो नियम, वेद सबै सत्य विद्याको पुस्तक हो। वेद पढ्नु, पढाउनु र सुन्नु सुनाउनु सबै आर्यहरूको परम धर्म हो। चौथो नियम, सत्यलाई ग्रहण गर्नु र असत्यलाई छोड्नमा सर्वदा उद्यत अग्रसर रहनु पर्दछ। पाँचौँ नियम, सबै काम धर्म अनुसार अर्थात् सत्य र असत्यलाई विचार गरेर गर्नुपर्दछ। छठौँ नियम, यस समाजको मुख्य उद्देश्य संसारको उपकार गर्नु अर्थात् शारीरिक, आत्मिक अनि सामाजिक उन्नति गर्नु हो। सातौँ नियम, सबैसँग प्रीतिपूर्वक धर्मानुसार यथायोग्य व्यवहार गर्नुपर्दछ। आठौँ नियम, अविद्याको नाश र विद्याको वृद्धि गर्नुपर्दछ। नौमा नियम, प्रत्येकले आफ्नो उन्नतिमा मात्र सन्तुष्ट नरही सबैको उन्नतिमा आफ्नो उन्नति सम्झनु पर्दछ। र दसौँ नियम, सबै मनुष्यले सामाजिक सर्वहितकारी नियम पालन गर्नमा परतन्त्र रहनु पर्दछ र प्रत्येक हितकारी नियममा सबै स्वतन्त्र रहन्।
जसका हातमा फुल छन् उहाँहरू उठेर खडा हुनुपर्छ। जसको हातमा फुल छ उहाँले मात्रै उठ्ने। अब उताबाट यता पनि आउनु सबैजना। यता पनि, यहाँ, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु। हाम्रा बुद्धहरू उहाँहरूलाई हामीले उहाँको।